गुड मर्निङ गाइज, तपाईहरुलाई फेरि स्वागत छ मेरो नेक्स्ट डे को भ्लगमा। आज चाहिँ हामी यहाँ आएको 4 दिन भइसक्यो साथीहरू। अब हिजो चाहिँ एकदमै व्यस्त भयो, त्यही भएर मैले त्यस्तो भिडियोहरू चाहिँ क्याप्चर गर्न सकिनँ है। आज चाहिँ हामी फेरि लाग्दैछौँ। हामी के भन्छ अरे, धेरै ठाउँ छ यहाँको, ठाउँको नाम भनेर पनि कता कता भनेर नजान्ने, त्यही भएर पुलिस स्टेसन त दुई दुई ठाउँमा धानिसक्यो हामी है। उहाँहरूले पनि केही आइडिया दिएर चाहिँ हामी यता आयौँ। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ कस्तो बजार छ कि कत्रो कत्रो ज्याकफ्रुटहरू हेर्नु त। आमामामा, नेपालमा यस्तो देख्नु भएको छ? ल हेर्नु त, my God, यहाँ यस्तो ज्याकफ्रुट छ त, हेर्नु त यत्रो। यो भुइँ कटर के अरे रुख कटर साथीहरू। पहिला चाहिँ हामी यहीँ के भन्छ गुम्दीपुम्दीको पुलिस स्टेसन पहिला गयौँ है। त्यसपछि
अरबखम पठायो।
त्यसले चाहिँ इलाभुर भन्ने ठाउँको केस भएको कारणले गर्दाखेरि अरबखम भन्ने पुलिस स्टेसनमा जाऊ भनेर हामीलाई पठायो। अनि त्यहाँपछि त्यो पुलिसहरूसँग कुरा गर्ने नि साथीहरू यस्तो गाह्रो भयो, किनकि तिनीहरूले हिन्दी पनि नबोल्ने, हिन्दी त पिटिक्कै बोल्नुहुन्न, अनि त्यसपछि इङ्ग्लिस पनि अलिक टुटी फुटेको जस्तो क्या त्यस्तो खालको बोल्नु हुँदो रहेछ है। अब एउटा इन्सपेक्टर थियो, उहाँसँग त फोनमा कुरा भयो, उहाँले चाहिँ राम्रोसँग कुरा गर्नुभएको थियो। एकदम साउन्ड छ साथीहरू, म अहिले यसरी हाइवेमा हिँड्दैछु, त्यसैले तपाईँहरूलाई मेरो आवाज पनि अलिक कम लाग्न सक्छ। अनि त्यो इन्सपेक्टरको इङ्ग्लिस चाहिँ राम्रो थियो साथीहरू, उहाँसँग चाहिँ प्रत्यक्ष रूपमा फेस टु फेस चाहिँ हामीले भेट गर्न सकेनौँ। अरू पुलिसहरूले चाहिँ फोन मार्फत चाहिँ हामीलाई कुरा गराइदिनु भयो। अनि उहाँले चाहिँ हाम्रो केसलाई चाहिँ दर्ता गरिदिनु भएन, किनकि हामीसँग अब त्यस्तो इभिडेन्सहरू पनि छैन साथीहरू।
Nepal sir. Nepal.
त्यही भएर अनि हामी चाहिँ इभिडेन्सहरू केही नभएको, अनि त्यसपछि अब मिसिङ टाइम पनि अब धेरै भइसकेको कारणले गर्दाखेरि उहाँहरूलाई पनि अलि उस नै भयो होला, लिनु भएन। त्यसपछि हामी उहाँले दिनुभएको आइडियामा चाहिँ एउटा आरएमके इन्जिनियरिङ कलेज भन्ने रहेछ, उहाँ चाहिँ नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँ त्यहाँ गएर चाहिँ सोध्नु भनेर भन्नुभयो। अनि त्यहाँ गएको त साँच्चै नै साथीहरू धेरै नेपाली दाजुभाइहरू फ्यामिली नै लिएर नोकरी गर्नुभएको रहेछ त्यहाँ। अनि उहाँहरूले चाहिँ अरू त केही त्यस्तो जानकारी त थाहा पाउनु भएन, तर हामीलाई चाहिँ यहाँ नेपाल एसोसिएसन छ चेन्नईमा, यहाँ छैन, यो गुम्दी कुम्दी के अरे गुम्दी पुम्दी भन्ने ठाउँमा छैन, तर चेन्नईमा छ भनेर भन्नुभयो है। उहाँले चाहिँ उहाँको नम्बरहरू दिनुभएको छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ है। त्यही भएर चेन्नईको चाहिँ नम्बर दिनु भएको थियो। त्यहाँ चाहिँ हामी फेरि जान्छौँ। हामी हिजो अस्ति पनि त्यहीँबाट आएको हो, तर हामी मेन हाम्रो के भन्छ हाम्रो फ्यामिली मेम्बर चाहिँ हराउनु भएको चाहिँ यहाँबाट हो कि हाम्रो जेठाजु चाहिँ। त्यही भएर पहिला हामी यहाँ खोज्छौँ। आज चाहिँ हामी उहाँले काम गर्नुभएको कम्पनीमा Electro Steel Casting Private Limited त्यस्तो समथिङ के छ है, त्यस्तो खालको कम्पनी हो। त्यो कम्पनीमा हामी गएर सोधपुछ गर्छौँ, अनि उहाँ बसेको ठाउँमा पनि सोधपुछ गर्छौँ। हामीले गर्न सक्ने कामहरू चाहिँ हामी गर्छौँ है। अब त्यति गरेपछि फेरि त्यसपछि हामी यहाँको लोकल मिडियाहरूतिर पनि यो जानकारीहरूलाई चाहिँ उस गरिदिनु, के भन्छ ब्रोडकास्ट गरिदिनु भनेर चाहिँ हामी भन्छौँ। त्यसपछि बल्ल हामी फर्किनेछौँ साथीहरू। हेर्दै गर्नु होला। मैले तपाईँहरूलाई बेला बेलामा यहाँको मार्केट एकदम यस्तो कि साथीहरू मैले त हिजो देखाउन सकिनँ कि, किनकि दिनभरि हामी कहिले मेट्रोमा हिँडेको छौँ, कहिले लोकल ट्रेनमा होइन, गर्दाखेरि एकदम थकित भएको अवस्था थियो। फेरि काम पनि नबन्दा सबलाई त्यस्तै हुन्छ है। अहिले पनि स्योर त छैन काम बन्छ या बन्दैन, तर सानो होपले चाहिँ केही इन्फर्मेसन पाउँछ कि भनेर आएको हो हामी। त्यही भएर मैले बाटोमा यस्तो राम्रो राम्रो लोकल मार्केटहरू छ कि यहाँ, मैले तपाईँहरूलाई देखाउन चाहेको थिएँ हिजो, अनि मैले खिच्न भ्याइनँ। तर आज चाहिँ फेरि हामी त्यतै जाँदैछौँ, रेलवे स्टेसनमै जाँदैछौँ। ल हेर्नु, यहाँ हेर्नु त कति राम्रो राम्रो यस्तो छ। त्यो लोकल मार्केट म सकेसम्म क्याप्चर गर्नेछु साथीहरू। यो कामको सिलसिलामा केही अरू चिज पनि तपाईँहरूलाई म देखाउन सक्छु कि भनेर प्रयास गर्दैछु साथीहरू।
यो हो गुम्दी पुम्दी भन्ने ठाउँ। अब हामी लाग्दैछौँ योभन्दा थोरै कति किलोमिटर, एक स्टेसन पर छ। त्यो चाहिँ इलाबुर भन्छ, इलाबुर भन्दो रहेछ यहाँको मान्छेहरूले। अब त्यहाँ पुग्छौँ साथीहरू। तर त्यहाँ जाँदाखेरि बाटो बाटोमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो राम्रो होइन यहाँको लोकल मार्केटहरू छ कि साथीहरू, हेर्दै गर्नु होला। अलि यता आउनु, त्यहाँ हेर्नुहोस् आँप है साथीहरू, कस्तो राम्रो राम्रो आँप छ। अनि यहाँको त केरा पनि हेर्नु साथीहरू, रातो खालको कत्रो कत्रो ठुलो ठुलो हुने रहेछ है। अनि खरबुजाहरू भयो, ल हेर्नु स्याउहरू, यो खरबुजा, यो पनि खरबुजा हो साथीहरू। यो मैले खरबुजा होइन र यो। अनि के साथीहरू, यहाँको मान्छेहरूको एउटा फेमस के छ भन्दाखेरि त्यो गजरा लाउने के, त्यो के फुल, चमेली फुल अथवा समथिङ केले बनाउँछ, त्यो पनि मैले हिजो बेचेको देखेको थिएँ। हामीले साउथ इन्डियन मुभीहरूमा देख्छौँ नि त्यस्तो। के को भिड रहेछ यहाँ त, मान्छेको भिड हो। त्यस्तो गजराहरू त्यस्तो फुलहरू पनि बेच्न राख्दो रहेछ। अनि कति मान्छेहरूले हामीले ट्रेनमा हिँडेको देख्छौँ, तिनीहरूको यस्तो कपालमा चाहिँ त्यो सिउरेको हुन्छ कि साथीहरू, तिनीहरूको कल्चर होला के होला है। अब यहाँबाट पुरै बजार छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, पान गजरा राख्नु भएको है, कस्तो राम्रो छ। ए ल हेर्नु न यस्तो गजरा, ए कति राम्रो छ साथीहरू, यस्तो छ। यो के हो, यो केरा पनि यो बेच्न राखेको जस्तो। ल हेर्नुहोस् है, तरकारी सब्जी। यो चाहिँ नारियल जस्तो, यो नारियल जस्तो के हो पनि। गाइस फेरि हामी अहिले आइसक्यौँ यही गुम्दी पुम्दीको रेलवे स्टेसनमा। अघि मैले भनेको चाहिँ अब हामी इलाबु भन्दो रहेछ कि यहाँको मान्छेहरूको प्रोनाउन्सिएसन एकदमै डिफ्रेन्ट छ साथीहरू है। इङ्ग्लिस सुन्यो भने पनि एकदमै डिफ्रेन्ट छ है। अब हामी चाहिँ यो इलाबु जाने त्यो ठाउँको लागि चाहिँ गुम्दी पुम्दी भन्ने तपाईँहरूले देख्नु भएको छ। पछाडि चाहिँ गुम्दी पुम्दी लेखेको एउटा बोर्ड देख्न सक्नुहुन्छ तपाईँहरूले है। त्यो गुम्दी पुम्दी, यही गुम्दी पुम्दीको स्टेसनबाट चाहिँ हामी लाग्दैछौँ अब इलाबु होइन। एकदमै ट्रेन टिकट चाहिँ एकदमै सस्तो छ, चिपेस्ट नै छ है। एकजनाको कहिले चाहिँ हामीलाई 5 रुपियाँ लिएको छ, हामी त्यो ठाउँ अनुसार, अनि कहिले चाहिँ 10 रुपियाँ लिएको छ। अहिले हामी इलाबु जाने ठाउँमा चाहिँ एकजनाको चाहिँ 10 रुपियाँ लियो कि। अनि त्यही भएर अब ट्राभल गर्न चाहिँ हामीलाई चाहिँ यो ट्रेनबाट नै सजिलो हुन्छ। अनि ट्रेन चाहिँ time to time, time to time छुटिराखेको हुन्छ क्या साथीहरू यहाँ चाहिँ। सो अहिले चाहिँ हामी लाग्दैछौँ इलाबो। तपाईँहरूलाई त्यहाँको उस कुराहरू पनि हामी अपडेट गर्नेछौँ। भर्खरै एउटा ट्रेन आयो नि साथीहरू, यो चाहिँ हाम्रो उस डाइरेक्सनमा जाने ट्रेन होइन है, अर्को आउँदैछ, तर यही उसबाट आउँछ, यही ट्र्याकबाट आउँछ। हेर्दै गर्नु होला। र यहाँको अहिलेको उस चाहिँ यस्तो छ है, यो सबै लोकल ट्रेनहरू हो। र यहाँ चाहिँ अर्को के भन्छ अरे, अरू ट्रेनहरू पनि जान्छ, जुन टाढा टाढा जाने ट्रेनहरू पनि हुन्छ, त्यो ट्रेनहरू पनि आउँछ। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ लेखेको त्यो साउदर्न रेलवे भनेको छ कि साथीहरू। ल हेर्नुहोस् त, यस्तो छ है। सो गाइज अब कति धेरै कुरा गर्नु र है, अब हामीलाई चाहिँ थोरै इन्फर्मेसन, हामीसँग चाहिँ थोरै इन्फर्मेसन मात्रै छ। त्यो इन्फर्मेसनको बेसिसमा चाहिँ हामी खोज्नको लागि अर्को ट्रेन आयो सायद होइन, यही होला। सो गाइज अब ट्रेन आएको छ है, पछि फेरि कुरा गरौँला। मैले चाहिँ भन्न लागेको चाहिँ थोरै इन्फर्मेसनको भरमा पनि हामी यहाँ के भन्छ अरे, हाम्रो मान्छेलाई चाहिँ अब खोज्नु भनेर आएको हो। Let's see होइन, हेरौँ के हुन्छ। ल हेर्नुहोस् त, ट्रेनमा पनि पुरा मान्छेहरू यसरी ल गयो, एउटा ट्रेन गयो साथीहरू, अर्को ट्रेन चाहिँ त्यहाँबाट आउँदैछ। अब कति देखाउनु र है, यहाँ त यस्तै नै हो, ट्रेनहरू त एकदमै लोकल बस जस्तै नै भइहाल्यो। सो गाइज अब हामी जाने ट्रेन पनि आउँदैछ। म फेरि तपाईँहरूलाई अरू ठाउँमा भिडियो क्याप्चर गर्न मिल्ने ठाउँमा अब हिजो त मिलेन। अब कतिपय त्यो आरएमके इन्जिनियरिङ युनिभर्सिटी भनेको ठाउँमा पनि मोबाइल्स are not allowed भन्यो होइन, त्यही लेखेको छ। अब यस पुलिस स्टेसनमा त अलाउड हुने कुरै हुँदैन त्यस्तो त्यस्तो ठाउँमा। सो त्यही भएर मैले त्यस्तो उहाँहरूसँग कुराकानी गरेको त त्यो फिल्मिङ गर्न त मिलेन नि त साथीहरू, त्यही भएर मैले जे गरेँ त्यही भनेको हो है। अब यहाँ बाहिर बाहिर चाहिँ अब के कति गर्न सकिन्छ त्यो म गर्नेछु, तपाईँहरू हेर्दै गर्नु होला है साथीहरू।
लेडिज मात्रै होला।
खै लेडिज लेखेन ल फर्स्ट क्लास। ए ओके, सरी सरी सरी। ल गाइज, हाम्रो ट्रेन आइसक्यो, अब हामी जाँदैछौँ नाको मुनि होला। ल तपाईँ मात्रै लग्ने त हुँदैछ नि। सो गाइज, अब हामी हिँड्न लागेको इलाबोर्ड। ट्रेन कुर्दा कुर्दै आइसक्यो, सस्तो छ तर अलिकति टाइम लाग्छ। यस्तो छ है साथीहरू। गाइज, यो हाम्रो ट्रेनमा चढ्ने त डेली रुटिन भइसक्यो गाइज, जाने र आउने भइसक्यो। अब यो त लोकल गाडी जस्तै भयो क्या साथीहरू, तपाईँको नगर बस जस्तै भयो हाम्रो पोखरातिर होइन, नगर बस चलाउँछौँ नि त्यस्तै भएको छ। ल हेर्नुहोस्, अब हामी लाग्दैछौँ इलेक्ट्रो स्टिल कम्पनी भन्ने ठाउँमा जाँदैछौँ साथीहरू। त्यहाँ गएर केही इन्फर्मेसनहरू कलेक्ट गर्छौँ, केही पाइन्छ कि। यस्तो छ है साथीहरू, ल हेर्नुहोस् है। अहिले पनि हामीले चिया र मैले पनि दुईवटा बिस्कुट खाएँ है। अब यस्तै छ। अब यो यात्राको दौरानमा चाहिँ खाने सुत्ने भन्ने टाइमै मिल्दैन साथीहरू। कहिले रातिमा पनि अबेला भइदिन्छ होटल खोज्दा खोज्दै, कहिले कहाँ झर्नुपर्ने हुन्छ होटल खोज्दा खोज्दै त्यत्तिकै दिन बित्छ। खाने टाइम पनि अब बिहानको बेलुकीको भन्ने पनि हुँदैन साथीहरू, त्यो पनि एकदमै बिजोगै हुन्छ क्या अब यस्तोमा गएपछि। अब केही हुन्छ कि भनेर हो। अब हाम्रो दाजु हराउनु भएको पनि अब धेरै नै भयो, त्यो सबैलाई थाहा छ है। सक्दो प्रयास चाहिँ हामी गर्न लाग्छौँ, तर कतिपय मान्छेहरूले चाहिँ गरेन, परिवारले केही गरेन भनेर भन्नुहुन्छ के। अब त्यो बेलामा त केही पनि थिएन साथीहरू, यो बेलामा यस्तो डेभलप भइसक्यो। मोबाइलको जमाना, इन्टरनेटको जमाना, गुगलको जमाना त थिएन त्यो बेलामा। त्यो बेलामा भएको भए हाम्रो फ्यामिली मेम्बरहरू पक्कै आउनुहुन्थ्यो होला। अब हाम्रो निभा बुटो मेरो ससुरा है साथीहरू, हाम्रो ससुरा। अब मेरो हस्बेन्ड चाहिँ सर्भिसमै हुनुहुन्थ्यो, सर्भिसबाट पनि उहाँले चिठी नपठाउनु भएको होइन, चिठी पठाउनु पनि भएको हो। र त्यहाँबाट पनि अब उहाँले दिनुभएको एड्रेस मिलेन या के भयो है, रिप्लाई चाहिँ आएन साथीहरू उहाँले काम गरेको ठाउँको। अनि त्यसपछि के भन्छ, त्यसपछि अब हाम्रो जस्तो मेरै जेठाजुहरू, कान्छा देवरहरू आएर यहाँ खोजे पनि एकदमै गाह्रो थियो साथीहरू त्यो बेलामा। अब गाह्रो भनौँ भने अरू त आएको थियो भनेर भन्नु होला होइन, आएको त थियो अरूहरू पनि, तर यहाँ कम्युनिकेसन गर्न चाहिँ गाह्रो छ साथीहरू। मेन प्रब्लम भनेको कम्युनिकेसन गर्न गाह्रो छ। यहाँको मान्छेहरूको जुन भाषा छ एकदमै। मेरो देवर जेठाजुहरू पनि त्यो बेलामा आएको भए पनि कम्युनिकेसनकै इस्यु हुन्थ्यो, त्यही प्रब्लम हुन्थ्यो, बोल्न सक्नुहुन्थेन। यहाँ हिन्दी त पटक्कै बोल्दै बोल्दैन साथीहरू, त्यही भएर त्यो कारणले पनि हो। अहिले हामी यत्रो इन्टरनेटको जमानामा, यत्रो इन्टरनेट डेभलप भएको जमाना, यसरी खोज तलास गरेर हामी आएका छौँ, तर अब गाह्रै छ। किनभने अनि त्यो बेलामा पनि भनौँ अथवा यो बेलामा पनि हामीसँग एकदमै स्ट्रङ इभिडेन्स चाहिँ छैन क्या साथीहरू। हाम्रो मेजर एकदम कोर पोइन्ट भनेको चाहिँ के छ भन्दाखेरि हामीसँग स्ट्रङ एभिडेन्स छैन। जो मान्छे साथमा गएको थियो फर्केर आउनुभयो, उहाँले चाहिँ केही पनि स्ट्रङ एभिडेन्सहरूले छोड्नु भएको छैन, इन्फर्मेसनै दिनु भएको छैन भनेपछि हामीले कसरी चाहिँ पत्ता लगाउनु?
अनि त्यसपछि उहाँहरूले चिन्नु भएको छ भने केही सुरागहरू, इन्फर्मेसनहरू हामीले पाउन सक्छौँ कि भनेर हो। अब गर्न त केही वर्ष अगाडि, धेरै वर्ष अगाडि पनि गर्नुभएको चाहिँ हाम्रो साइलो जेठाजीले पनि इन्डियाकै मिडियाबाट चाहिँ इन्फर्मेसनहरू फ्लो गर्न लगाउनु भएको रहेछ। तर त्यो सोसियल मिडिया भनौँ न न्युज रिपोर्टर चाहिँ दिल्लीको थियो कि। सो साथीहरू, यहीँको लोकल मिडिया चाहियो, यहीँको भाषामा भन्नु पऱ्यो क्या साथीहरू। अब यहाँको मान्छेले हिन्दी बुझ्दैन र हाम्रो जुन जेठाजुले दाइले दिनुभएको जुन के भन्छ इन्फर्मेसनहरू जुन न्युजबाट चाहिँ फ्लो गर्न लगाउनु भयो, उहाँले पनि नेपालीमा भन्नुभएको छ कि साथीहरू। त्यो त नेपालीको लागि मात्रै भयो जुन चाहिँ नेपालमा बस्नुहुन्छ होइन, अनि एक दुईजना नेपालीहरू जुन विदेशमा बस्नुहुन्छ उहाँहरूको लागि भयो। तर यो ठाउँमा हामी आइसकेपछि हामी लोकल न्युज रिपोर्टरहरू पनि खोज्नेछौँ र मेन चाहिँ लोकल न्युज रिपोर्टरहरू भेटेन भने मेन चाहिँ हामी चेन्नईमा जान्छौँ। त्यहाँ ठुलो छ होइन, चेन्नई भनेको ठुलो बजार हो, जस्तो काठमाडौँ भने जस्तो। त्यहाँ गएर चाहिँ हामी न्युज रिपोर्टरसँग पनि कुरा गर्नेछौँ र हाम्रो यो स्टोरीहरू पनि उहाँहरूसँग राख्नेछौँ र केही आधारहरू भन्नाले खोज्नको लागि आधारहरू, आधारको भनौँ न आधार बन्छ कि त्यसले गरेर, किनकि यहीँको भाषामा चाहिँ उहाँहरूले न्युज भनिदिनु भयो भने त यहीँको मान्छेहरूले चिने जानेको मान्छेहरूले यदि उहाँ जिउँदै हुनुहुन्छ भने होइन, जिउँदो हुनुहुन्छ भने त अवश्य पनि यो न्युज जान सक्छ है। आजभोलि त सोसियल मिडिया भनेको त एकदमै पावरफुल भइसक्यो नि त साथीहरू, सबले युज गर्छ, स्मार्टफोन सबैको हातमा हुन्छ होइन। त्यसैले अब आशा गरौँ हाम्रो स्टेसन पनि आउन लागिसकेको छ साथीहरू, धेरै टाढा छैन, एउटा स्टेसन एकदम नजिकै छ, वान स्टेप मात्रै हो। सो हेर्दै गर्नु होला, सक्दो सेयर गरिदिनु होला। म तपाईँहरूसँग यही अनुरोध गर्दछु, सक्दो सेयर गरिदिनु होला तपाईँहरूले। ल हेर्दै गर्नु होला साथीहरू। अहिले हामी इलाबु भन्ने ठाउँमा उत्रिसक्यौँ ट्रेनबाट, यही ट्रेनबाट आएको। अहिले हामी यहाँ स्टेसनमा आइसक्यौँ। अब यही हो एक्ज्याक्ट के भन्छ ठाउँ भनेको चाहिँ यही हो यहाँको। तपाईँहरूलाई म देखाउने छु, यहाँ कतै लेखेको छ होला इलाबु, इलाबु भन्छ। यहाँ राइट now यही वालमा लेखेको छ इलाबु भन्छ। अब हामीले प्रोनाउन्स गर्दाखेरि इलाभुर भन्छ कि होइन। यो ठाउँमा हामी आइसक्यौँ साथीहरू, यही नै हो एक्ज्याक्ट ठाउँ भनेको। अब यहाँबाट चाहिँ हामीले चाहिँ उहाँले काम गर्नुभएको इन्डस्ट्री अनि त्यसपछि उहाँ बस्नुभएको क्वार्टर रुममा चाहिँ हामी जानेछौँ। र हाम्रो जुन जेठाजु थियो उहाँको श्रीमती भनौँ न, अहिले त उहाँले त उहाँ अहिले त हामीसँग हुनुहुन्न भनौँ न, तर उहाँसँग पनि हामीले कन्ट्याक्ट गरिसक्यौँ। उहाँले भन्नै के भन्नु सक्नु भएको छैन कि, अब उहाँले भन्न नचाहनु भएको कि या फिर भन्न नसकेको हो कि है। एकदमै अलिकति हिन्ट्सहरू दिए पनि अब यत्रो 5 वर्ष बस्नु भएको रहेछ। अब 5 वर्षसम्म बस्दाखेरि पनि उहाँलाई केही पनि त्यस्तो यादै आएन भन्नुहुन्छ है। यस्तो भन्नु तपाईँहरूले यो देख्न सक्नुहुन्छ, हामी अहिले छौँ इलाबु रेलवे स्टेसन है त। यो चाहिँ उहाँसँग सोद्धाखेरि चाहिँ केही भन्नै सक्नु भएको छैन। अनि हामीले कसरी चाहिँ पत्ता लगाउने? साथीहरू हामी अहिले इलाबो मेन हाइवेमा बजारमा आइसक्यौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी चाहिँ त्यो कम्पनीमा चाहिँ सोध्दैछौँ होइन, उहाँले लानुहुन्छ।
न त क्वार्टर
ओ my God, यो त अलि अर्कै रहेछ होइन, कस्तो खालको बस्नलाई के टेम छ यो, मान्छे बस्ने होइन वाला रहेछ क्या।
ठुलो छ। बस्ने किनारमा।
ल साथीहरू अब हामी लाग्यौँ इलेक्ट्रो स्टिल कम्पनीतिर। यो चाहिँ इलाबो भन्ने सानो बजार हो, सानो एरिया हो। अब यहाँबाट हामीले टेम्पो समाइसक्यौँ। ए ड्यामेज। साथीहरू हामी आइसक्यौँ, यो डाइरेक्सनबाट आएको हो हामी है। अब यत्रो यहाँ यस्तो रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ यो हो इलेक्ट्रो स्टिल कास्टिङ, यहाँ लेख्नु भएको छ नि त है। ए देख्नु भएको छ, यो इलेक्ट्रो स्टिल कास्टिङ उद्योग भन्ने छ, यो चाहिँ इन्डस्ट्री हो, यो लिमिटेड लेख्नु भएको छ है। यहाँ काम गर्नुभएको रे है पहिला चाहिँ हाम्रो जेठाजु, उहाँसँग चाहिँ हामी सोध्दैछौँ, अब इन्फर्मेसन लिन्छौँ उहाँले के गर्नुहुन्छ है। सो हामी उहाँको डिटेल पनि लिन्छौँ। अब भित्र चाहिँ फिल्मिङ गर्न पाइँदैन होला साथीहरू, सो म गर्दिनँ है त।
चेन्ज गर्ने।
ओ नबोल्नु। सो गाइज अहिले हामी यो इन्डस्ट्रीमा आएर बाहिर निस्किसक्यौँ साथीहरू। पक्नु है। सो गाइज अहिले हामी यो इलेक्ट्रो स्टिल इन्डस्ट्रीमा भित्र पुगेर चाहिँ इन्फर्मेसन केही पाउँछ कि भनेर सोधेको साथीहरू, केही पनि पाएन। उहाँहरूले भन्नुभयो कि अहिलेसम्म त यत्रो वर्षसम्म त यो कन्ट्र्याक्ट पनि हामीले चेन्ज गरिसकेको, अरू अरू उसहरूले चाहिँ कन्ट्र्याक्टमा लिएर काम गर्छ, त्यही भएर यो नामको मान्छे चाहिँ यहाँ छैन, अहिले नेपाली नै छैन भन्नुहुन्छ साथीहरू। तर मेरो जेठाजुले चाहिँ पहिला काम गर्नुभएको यही कम्पनीमा हो साथीहरू। उहाँहरूसँग त्यस्तो त्यो बेलामा चाहिँ त्यस्तो रेकर्डै हुन्थेन रे, कम्प्युटरको सिस्टम थिएन, हातले लेख्थ्यो, ढड्डा हुन्थ्यो, त्यो फालिन्छ। अनि मान्छे पनि 3-4 वर्ष, धेरै भनेको 3-4 वर्ष काम गर्छ, 1-2 वर्ष काम गर्छ र छोडेर जान्छ। अनि यो कन्ट्र्याक्ट पनि चेन्ज भएपछि अरू मान्छेले अरू कम्पनीले लिएपछि यो इम्प्लोयरहरू पनि चेन्ज हुँदो रहेछ क्या साथीहरू। त्यही भएर उहाँहरूसँग पनि केही पनि इन्फर्मेसनहरू छैन भनेर भन्नुभयो। तर अब हामीले चाहिँ अरू यहाँको लोकल पिपुलहरूबाट चाहिँ यहाँ नजिक बस्ने अनि उहाँहरूले चाहिँ ग्रोसरीको सामानहरू कहाँबाट किन्नुहुन्थ्यो क्या यस्तो यस्तो सोद्धाखेरि चाहिँ अब यहाँ चाहिँ एउटा मुस्लिम कम्युनिटीको एउटा साहु छ अरे क्या, अनि के अरे व्यापारी क्या, उहाँको नाम चाहिँ के भन्नुभयो भन्दाखेरि अल्लु ए उहाँको नाम चाहिँ अली भन्नुभएको छ यहाँ उहाँहरूको के भन्नु भनाइअनुसार है। अनि हामीले जुन मेरो जेठाजुसँग बिहा भएको जुन उहाँ उस हुनुहुन्छ, दिदी हुनुहुन्छ, उहाँसँग सोद्धाखेरि चाहिँ उहाँले त केही पनि भन्नु सक्नु भएन, उहाँले त झन् यस्तो कुरा पनि भन्नु भएन। तर हाम्रै गाउँको मान्छे एउटा दाइलाई सोद्धाखेरि चाहिँ उहाँले फेरि भन्नुभएको थियो, उहाँको कुरा पनि अलिकति म्याचिङ भइराखेको छ साथीहरू। उहाँले पनि मुस्लिम कम्युनिटीकै हो त्यो मान्छे, ग्रोसरी मान्छे त्यो घरमा बस्थ्यो र त्यही घरबाट चाहिँ ग्रोसरीहरू किन्नुहुन्थ्यो भनेर भन्नुभएको छ कि साथीहरू। तर उहाँले चाहिँ के भन्नु र हाम्रो गाउँको जुन दाई हुनुहुन्छ उहाँले उहाँको अनुसारले चाहिँ लालाजी भन्नुभयो कि, तर लालाजी भने पनि के भन्छ अघि मैले भनेको अली भने पनि अलिकति म्याचिङ भइराखेको छ। उहाँको हुलियाको कुरा गर्दाखेरि अनि उहाँको पेसाको कुरा गर्दाखेरि उहाँको सप कहाँनिर छ भन्दाखेरि पनि म्याचिङ चाहिँ भइराखेको छ साथीहरू। त्यसैले हामी चाहिँ अहिले उहाँको पसलतिर जान्छौँ, केही इन्फर्मेसनहरू कलेक्ट गर्छौँ र त्यहाँबाट पनि अब भए त राम्रै है साथीहरू, भएन भने के भन्छ हामी फेरि अर्को एउटा इन्डस्ट्रियल एरिया रहेछ गुम्दिपुम्दीमा, फेरि हामी ब्याक टु गुम्दिपुम्दी हुनेछौँ र त्यहाँको अरू साबुन फ्याक्ट्रीहरू, अरू के के फ्याक्ट्रीहरूमा पनि जान्छौँ। यो चाहिँ इलेक्ट्रो स्टिल कम्पनी भनेको साथीहरू, यो चाहिँ पाइप उत्पादन गर्ने, प्रड्युस गर्ने एउटा कम्पनी रहेछ। यो त एक्ज्याक्ट यही नै ठाउँ हो। पहिला उहाँ चाहिँ यतैबाट आउनुभएको हो काम गर्नलाई भन्नाले यही ठाउँ इन्डस्ट्रीबाट। अब त्यहाँबाट कहाँ गयो भनेर सोध्नको लागि चाहिँ हामीलाई अलिकति गाह्रो भयो, उहाँहरूले केही इन्फर्मेसन रेकर्ड नराखेको कारणले गर्दाखेरि। ल साथीहरू, हामी आइसक्यौँ फेरि इलाबोरको मेन बजारमा। हामीलाई चाहिँ आलीजीको किनारा पसल खोज्नु छ, उहाँसँग चाहिँ केही इन्फर्मेसन छ कि भनेर खोज्नुको लागि। उहाँ चाहिँ मुस्लिम कम्युनिटीको छ अरे, उहाँको घर चाहिँ मुस्लिम को स्ट्रक्चरको भनौँ न त्यस्तो छ अरे भन्दाखेरि त्यो एउटा ऊ त्यहाँ पर एउटा घर रहेको छ, त्यो हो कि भन्ने आशा छ। हेरौँ है साथीहरू, त्यहाँ पुगेपछि। यस्तो छ है साथीहरू, यो वरिपरिको बजार यस्तो छ। ल हामी चाहिँ पछाडिबाट इलेक्ट्रो स्टिल कम्पनी भनेको पछाडि थियो हामी।
हस् त साथीहरू, आजलाई यति नै। अब लालाजीसँग के कसो कुरा भयो भनेर जान्न चाहनुहुन्छ भने मेरो अर्को नयाँ भिडियोलाई वेट गर्नुहोला। म अर्को भिडियोमा तपाईँहरूलाई विस्तृत रूपमा भन्नेछु।